ओम शान्ति। भनिन्छ परमात्माको प्रेममा नै ताकत छ, परमात्माको प्रेमले नै बल भर्ने गर्छ, शक्ति प्रदान गर्ने गर्छ। र प्रेम यस्तो चिज हो जसले बिग्रेको घरबारलाई एकजुट गराउने गर्दछ, सबै गुण सबै चिजले भरपूर बनाउने गर्दछ। तब एकपटक एउटा घरमा पाहुना आएछन् तीनजना। तीनजना पाहुनामा त्यो घरमा तिनैजना परिवार हुनुहुँदो रहेछ, माता पिता र छोरी हुनुहुँदो रहेछ। र त्यो घरमा पाहुना आएछन्, एउटा सुख, अर्को सम्पत्ति, एउटा सम्पत्ति, अर्को शान्ति र अर्को प्रेम, तीनजना आउँछन् र भन्छन् हामी तीनजना मध्ये एकजनालाई हजुरले आफ्नो घरमा राख्नुहोस्, हामीलाई बास दिनुहोस् एकजनालाई भन्छन्। त्यसपछि अब तीनजनामा एकदमै द्वन्द्व चलिरहन्थ्यो। बाउले भनेछन् मलाई दुःख छ, घर चलाउन गाह्रो छ, मलाई सम्पत्ति भित्र आऊ भन्छन्। अनि आमाले भन्नुहुन्छ मलाई अशान्ति छ, मलाई शान्ति चाहिएको छ, शान्ति भित्र आऊ। अहिलेको युवा पिँढी बहिनीहरूले फेरि भन्नुभएछ नाइ मलाई त प्रेम चाहिएको छ भन्नुभएछ। अब सोच्नुहोस्, तपाईँको घरमा कोही यो प्रेम अनि त्यसपछि सम्पत्ति अनि शान्ति आएको भए हजुरले कसलाई रोज्नुहुन्छ? सोच्नुहोस्, कसलाई रोज्नुहुन्छ होला? पक्कै पनि एउटा मनमा जरुर रोज्नुभयो होला। अब ती तीनजना घर परिवारमा फेरि त्यही द्वन्द्व सुरु भएछ, कसलाई गर्ने, उसले भन्छ एउटा, उसले भन्छ एउटा। त्यसपछि बाउ र आमाको सहमत भएछ, यो छोरीको कुरा हामीले कहिले पनि सुन्दैनौँ, आज हामीले यो छोरीको कुरालाई सुनौँ। ठिकै छ त, तिमी आज हामीले छोरीले भनेको मान्दछौ, ठिकै छ, प्रेम नै भित्र आऊ त भनेछन्। प्रेमलाई भित्र बोलाएछन्। जसै प्रेम भित्र आयो बाँकी दुईटा पनि पछि पछि लाएर आउँछन्। तब बाउले भन्छन् कि हजुरहरूले त एकजना मात्रै हामीलाई बास दिनुहोस् भन्नुभएको थियो, तर तपाईँहरू त तिनैजना आउनुभयो, एकजना मात्रै आउने भनेको होइन। तब सुख सम्पत्तिले भन्छ जहाँ प्रेम छ त्यहाँ सम्पत्ति छ, और जहाँ शान्तिले भन्छ जहाँ प्रेम छ त्यहाँ शान्ति छ, जहाँ प्रेम छैन त्यहाँ सम्पत्ति पनि छैन और शान्ति पनि छैन। त्यसैले पनि हेर्नुहोस्, आज परमात्माले यही भन्नुभएको छ कि प्रेम यस्तो चिज हो जो घरलाई एकतामा बाँधेर राख्छ, एकजुट बनाउने गर्छ। त्यसैले पनि प्रेम कस्तो प्रेम त भन्दा शुद्ध प्रेम, जो ईश्वरसँगको शुद्ध प्रेमले हाम्रो घर परिवारलाई एकमुष्ट बाँधेर रहेको हुन्छ, बाँधेर राखेको हुन्छ। परमात्मा भन्नुभयो आज मेरा प्यारा बच्चाहरू, हामीले जति जति बाबालाई प्रेमले याद गर्छौँ आशीर्वाद मिल्छ, पाप काटिँदै जान्छ। जति जति मनभित्र प्रेम भावले गरिदिए भने आशीर्वाद मिल्छ कि, गरिदिए भने मलाई शक्ति मिल्छ कि, भगवानको कृपा हुन्छ कि भनेर देखावटीको लागि होइन, दिलको स्नेहले तपाईँ भगवानसँग प्रेम गर्नुहुन्छ भने तपाईँ भगवानको आशीर्वादको पात्र हुनुहुन्छ र धीरे धीरे पाप पनि काटिँदै जान्छ। र परमात्मा चिटच्याट गर्नुहुन्छ बाबाले बच्चाहरूलाई कुन धर्ममा टिक्नको लागि मत दिनुहुन्छ त भन्दाखेरिमा बाबा भन्नुभयो कि प्यारा मेरा बच्चाहरू, तिमी आफ्नो विचित्रताको धर्ममा टिक। शरीर चित्र हो भने यो चित्रलाई चलाउने विचित्र भनेको आत्मा हो, चित्रको धर्म होइन। जसरी बाबा विदेही हुनुहुन्छ, जसको आफ्नो निज देह छैन परमात्माको, विचित्र हुनुहुन्छ, त्यसै गरी तिमी पनि यो चित्र शरीरमा देखिने चित्रमा रहेर पनि विचित्र परमात्मालाई याद गर भन्नुभयो। र बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू विचित्र बन है भन्नुभयो। आज बडो प्रेमले आफ्नो स्वधर्म, आत्माको स्वधर्ममा टिकेर रह, यो देह अभिमानमा नआऊ है भन्नुभयो। अर्को प्रश्न सोध्नुहुन्छ, भगवान पनि ड्रामा अनुसार कुन कुराको लागि बाँधिनु भएको छ त भन्दा उत्तरमा नै बताउनुहुन्छ, बच्चाहरूलाई पतितबाट पावन बनाउनको लागि भगवान बाँधिनु भएको छ। जो बच्चाहरूलाई उच्च श्रेष्ठ सम्मानीय बनाउनको लागि परमात्मा पनि बाँधिनु भएको छ। उहाँ पनि त्यो बच्चाहरू कसरी बन्छन् त्योतिर लाग्नुभएको छ। उहाँ आउनुहुन्छ यो पुरुषोत्तम सङ्गम युगमा। वर्तमान समय परमात्मा पिताको अवतरणको बेला हो। त्यसैले यही बेलामा परमात्मा धरतीमा आउनुभएको छ, आएर यो दिव्य ज्ञान दिइरहनु भएको छ। यो रुहानी पढाइ धेरै उच्च पनि छ और कठिन पनि छ। यसमा पास हुनको लागि परमात्मा पिताको आशीर्वाद ल्याऊ भनेर आज भन्नुभएको छ। र आफ्नो चरित्रलाई सुधार्नुपर्छ है बच्चा भन्नुभयो। कुनै गलत कर्म गर्नु छैन, विचित्र बनेर आफ्नो स्वधर्ममा टिक र विचित्रको मतमा सच्चा भएर रहु भन्नुभयो र आशीर्वाद दिनुहुन्छ। बाबालाई साथै राखेर पवित्रता रूपी स्वधर्मलाई सहज पालन गर्ने मास्टर सर्वशक्तिमान तिमी बन भनेर आज परमात्मा भन्नुभयो। र आजको सुवाक्य छ, त्रिकालदर्शीले कुनै पनि कुरालाई एक कालको दृष्टिले हेर्दैन, हरेक कुरामा कल्याण सम्झन्छ। हामी को हौँ? त्रिकालदर्शी बाबाका बच्चा। त हामी पनि तीनौँ काललाई हेरौँ, पहिला, वर्तमान र भूत कस्तो छ त्यसलाई हेरेर अनि त्यसपछि कार्य गर्छौँ भने सफलै सफल हुन्छौँ, कल्याणै कल्याण छ भन्नुभयो छ। ओम शान्ति।